भूकम्पपछि रसुवामा बाढी, प्रभावित जिल्लाहरू संकटग्रस्त क्षेत्र घोषणा, 79 जना सुरक्षाकर्मी सम्पर्कविहीन। सरकारले रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीबाट प्रभावित क्षेत्रका स्थानीय तहहरूलाई 3 महिनाका लागि विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले बुधबार प्रतिनिधि सभाको बैठकमा सरकारको तर्फबाट सम्बोधन गर्दै रसुवा र नुवाकोट लगायतका जिल्लामा जनधनको ठूलो क्षति भएको जानकारी दिएका छन्। 2083 साल भदौ 10 गते बिहान 8:37 मिनेटमा गएको भूकम्प र त्यस पश्चात झरेको हिम पहिरोका कारण भोटेकोशी नदीमा भीषण बाढी आएको प्रारम्भिक अनुमान गरिएको छ। बाढीले रसुवा र नुवाकोटका टिमुरे, स्याफ्रुबेसी, बेत्रावती, त्रिशुली, बट्टार र देवीघाट लगायतका क्षेत्रमा निकै ठूलो भौतिक तथा मानवीय क्षति पुर्याएको छ। बाढीका कारण हालसम्म 9 जनाको शव फेला परेको र उनीहरूको शनाखत हुन बाँकी रहेको सरकारले जनाएको छ। विपदमा परी सुरक्षाकर्मीहरू समेत ठूलो संख्यामा बेपत्ता भएका छन्। टिमुरे र मैलुङका पोस्टका 44 जना नेपाली सेना, 26 जना नेपाली प्रहरी र 9 जना सशस्त्र प्रहरी गरी कुल 79 जना सुरक्षाकर्मी सम्पर्कविहीन भएका छन्। यसका साथै रसुवा गढी भन्सार र अध्यागमन कार्यालयका कर्मचारी तथा केही स्थानीय नागरिकहरू पनि सम्पर्क बाहिर रहेका छन्। संकटको घडीमा प्रधानमन्त्रीको अध्यक्षतामा बसेका विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद र मन्त्री परिषदको आकस्मिक बैठकले खोज, उद्धार र राहतलाई उच्च प्राथमिकता दिने निर्णय गरेको छ। सरकारले घाइतेहरूको निशुल्क उपचारको व्यवस्था स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय, नेपाली सेना र सरकारी अस्पतालहरूमा मिलाउने निर्णय गरेको छ। नुवाकोट स्थित सरकारी कार्यालयहरू जुबानमा परेका छन् भने पृथ्वी राजमार्गको गल्छी नुवाकोट स्याफ्रुबेसी खण्ड र मुगलिन नारायणघाट सडक अवरुद्ध भएको छ। सरकारले सर्वसाधारणलाई ती सडकमा तत्काल यात्रा नगर्न अनुरोध गर्दै जोखिमयुक्त क्षेत्रमा आवत जावतमा पूर्ण रोक लगाएको छ। अवरुद्ध विद्युत सञ्चार र खानेपानी सेवा यथाशीघ्र सञ्चालन गर्न सम्बन्धित मन्त्रालयहरूलाई निर्देशन समेत दिएको छ।